तपाईँलाई हामीले मान अहिलेसम्म गरेको छौँ त।
बैठकमा चाहिँ
तिनवटा कुरा भएको थियो। एउटा चाहिँ आज नगर
सभा बाँकी बक्यौता बासी हुँदैन। त्यहाँ उहाँले
कहाँ के भनौँ, अब नगर प्रमुखज्यू पनि उठेर हिँड्नु भएको छ होइन। अब नगर प्रमुखज्यूले पनि बसेर चाहिँ, किन नगर प्रमुखको त हामी त उहाँ त अभिभावक।
संविधानको मूल्य तपाईँलाई हामीले मान अहिलेसम्म गरेको छौँ त। तपाईँहरू यहाँ त नखिच्नुहोस् है साथी। नतोकिकन आज गर्ने नियमअनुसार भन्छ। नियम भनेकै त्यो नगरसभामा उद्घाटन गर्दाखेरि चाहिँ अङ्क तोकेर जाने नगरसभा कति अरबको बजेट बनाउने त्यो त त्यो समितिबाट चाहिँ नि पूर्णता गरेर आउनुपर्नेमा त्यो नगर्ने, मेयर साहबले उद्घाटन मात्रै गर्ने सक्ने। त्यसरी हामी आज यो स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्थापिका संसदको बैठक हो। व्यवस्थापिका संसदको बैठक बस्दाखेरि सामाजिक संस्थाहरूको व्यक्तिगत ल्याउँदा हामी नमान्ने भएर हामी हिँड्यौँ, त्यति नै।
भनेपछि नगरसभा नबस्ने भयो।
नगरसभा हाम्रो माग भनेको अङ्क तोकिनुपर्छ भन्ने हाम्रो माग हो।
बजेट सहित आउनु पर्यो भन्नु खोज्नु भएको।
उहाँ अङ्क नतोक्ने, उहाँले हचुवाको ढङ्गले नगरसभा उद्घाटन गरेर भोलिको पक्षमा हामी मान्छौँ।
हजुर
हामी कानुन अनुसार संविधानको मूल्य अनुसार आजको 15औँ नगरसभामा आएको हो।
हजुर।
15औँ नगरसभा आउँदाखेरि अङ्क तोकेर जानुपर्छ। कुनै पनि स्थानीय सरकार 761 सरकारको अङ्क तोकेर नगरसभा बाँकी बक्यौता बासी हुँदैन। त्यहाँ उहाँले नमान्दा आजको बैठक हामी सहभागी नहुने।
अब कार्यपालिका बैठकमा त सहमति भएको थियो होला नि त।
कार्यपालिका बैठकमा पनि सहमति कस्तो भएको भने त्यहाँ चाहिँ तह तह त्यति संविधानले दिएको अधिकारको त्यो त्यो समितिको बैठक बसेर त्यो समितिबाट पेस गरेको राजस्व परामर्श समितिले पेस गरेको बजेटलाई अनि सीमा निर्धारण समितिको बैठक मेयरको संयोजकत्वमा बस्छ।
हजुर
सीमा निर्धारण बैठकमा बसेर त्यसले कति अङ्कको बजेट कुन कुन खर्चमा कुन कुन शीर्षकमा खर्च गर्ने भएर मोटो ब्रेकडाउन गरेर ल्याएको बजेटमा चाहिँ अनिखेर आज तोकिने हो। त्यो उहाँ तोक्नु मान्नुहुन्न, नमानेपछि यो त अर्थ हुँदैन। हामी त काम गर्नु छ, एक वर्षको बजेट हो, नीति कार्यक्रममा पेस हुने हो। आज हामी गर्दैनौँ भने होइन मेयर साहबलाई, तर उहाँ चाहिँ अङ्क नतोकी जाँदा हामीलाई आजको व्यवस्थापिका संसदको बैठकमा मान्य नहुने हुँदा हामी नबस्ने भन्ने।
हजुर। बहिष्कार भन्नु कि के भन्नु अध्यक्ष?
बहिष्कार होइन, यो बहिष्कार हुँदै होइन।
भनेपछि
हाम्रो 365 दिनमा बल्ल बल्ल आउने नैसर्गिक अधिकार हो। हामी निर्वाचनमा निर्वाचित, हामी सामाजिक संस्था होइन यो।
हो।
तपाईँहरू पत्रकारज्यूले बुझ्नुहुन्छ, संसारले हेर्ने हो। यो भनेको कुनै पनि व्यक्तिको संस्था होइन। नेपालको संविधान 2072ले अर्ध धारा 296 भित्र स्थानीय सरकार सञ्चालन ऐनलाई सञ्चालन गर्नको निमित्त हामीले दिएको अधिकार काम गर्ने कुरामा यो नगरसभा हरेक सालको असार 10 गते स्थानीय तहले घोषणा गर्नुपर्छ अङ्कसहित।
हजुर।
अङ्कसहित नभएको हुँदा अब अर्को पल्ट गरौँ भएर हामी बहिष्कार होइन यो।
भनेपछि
हामीलाई चाहिँ मेयर साहबले बहिष्कार गरिदिएको, हाम्रो उपस्थितिलाई उहाँले मान्य नगरेको, यसरी बुझ्नुपर्छ। हामी यहाँ 105जनामा एकजना उहाँ हुनुहुन्छ, हामीले घमण्ड गरेको होइन।
हो।
हामी 104जनाको एकमतको राय चाहिँ मेयर एकजनाले कानुन मिच्नु पाइन्छ। तपाईँहरू पत्रकारज्यू सबैले कानुन राज्य नै नेपाल, अनि यो स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधान 2072को धारा 296 अनुसार यहाँ सञ्चालन गर्नु स्थानीय तह होइन, अनि व्यक्तिको गोजी लागु हुन्छ यहाँ। त्यस कारणले मलाई तपाईँले गाली गर्दा गर्नुहोस्, तर संविधान पढ्नुहोस्। मलाई गाली गर्ने भ्युज बनाउनुको निमित्त को को कहाँ कहाँबाट गाली गर्नु, तपाईँहरू संविधान पढ्नु होला। नेपालको संविधानको धारा 296 भित्र स्थानीय सरकार सञ्चालन ऐन व्यवस्थापन छ। त्यसको चाहिँ नि धारा 296 अनुसार स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ परिच्छेद 3 को दफा 16 चाहिँ मेयरको, दफा 12 हाम्रो हुन्छ। र आज बल्ल बल्ल 365 व्यवस्थापिका सांसदहरूको नैसर्गिक अधिकारको निमित्त सभामा आउँदाखेरि अङ्क नतोकी जाने हुँदा मेयर साहबले नमान्नु भएको, व्यवस्थापिका सांसदहरूको उपस्थितिलाई अवहेलना गर्नुभएको, हाम्रो चाहिँ नि मूल्य मर्मलाई अवहेलना गर्नुभएको, कानुन मिच्नु भएको हुँदा आज हामीले बहिष्कार, उहाँले बहिष्कार गर्नुभएको, हाम्रो माग उहाँले अङ्क नतोक्ने भने चाहिँ यो अपुष्ट नगरसभा मान्ने हुँदैन भनेको यति नै ल।
यता प्रवक्ता हुनुहुन्छ हाम्रो।
दर्शक मित्रहरू, फेरि पनि जस्तो अघि अहिले हाम्रो 15को वडा अध्यक्षज्यू त अघि बैठकमा हुनुहुन्थेन, तर अघि बैठकमा चाहिँ खास के अन्डरस्ट्यान्डिङ भएको हो अथवा के सहमति भएको थियो?
बहिष्कार गर्ने कुरा आइसकेको छ। कार्यपालिका बैठकमा चाहिँ
तिनवटा कुरा भएको थियो। एउटा चाहिँ आज नगरसभा गर्ने भन्ने निर्णय थियो एउटा तपाईँको, त्यो त हिजै भएको थियो।
त्यो त हिजै भएको हो।
आज चाहिँ के थियो भने हिजो पेस भएको नीति कार्यक्रममा छलफल सुझाव लिने भनेको तपाईँहरूको पनि थाहा छ, सुझाव लियो। अन्तिममा के थियो भने जुन बजेट बनाउने प्रक्रिया छ हाम्रो चाहिँ जुन विधि छ त्यो चाहिँ के सिरिङ समिति, त्यसपछि तपाईँको चाहिँ विषयगत समिति, वाडाको चाहिँ वाडा र चाहिँ बजेट तर्जुमा समिति मार्फत चाहिँ बजेट नगर कार्यपालिकामा आएर त्यो नगरसभामा आउनुपर्छ भन्ने विधि छ। त्यो विधि अनुसार गर्ने भनेर अघि चाहिँ निर्णय लेख्ने भन्ने सहमति भएको थियो। त्यसमा हामीले सही नगरी आएको थियौँ, त्यो निर्णय टाँसेर ल्याउने अनि सही गर्ने भनेको थियो। अहिले त्यो चाहिँ निर्णय भएअनुसार चाहिँ लेखित रूपमा नआएको, त्यो मेयर साहबलाई सच्याउँ भन्दाखेरि सच्याउन नमानेको र साथीहरूले निर्णय भएको कुरा लेख्नु पऱ्यो नि भन्ने कुरा हो।
त्यो माइन्युटमा चाहिँ के माइन्युट उठेको छ?
माइन्डमा चाहिँ प्रक्रिया अनुसार गर्ने भन्ने छ। अब त्यो चाहिँ नि हामीले चाहिँ त्यो मूर्त रूपमा भएन, अमूर्त रूपमा भयो। मूर्त रूपमा ठोस रूपमा चाहिँ पहिले सिलिङ समिति, त्यस पछाडि तपाईँको विषयगत समिति, वडा समिति र तपाईँको चाहिँ बजेट तर्जुमा समिति मार्फत चाहिँ कार्यपालिकामा प्रस्तुत भएर नगरसभामा बजेट आउने भन्ने कुरोको एस्योर गरेर लेख्नु पऱ्यो भन्ने।
जस्तो आजको अघि अन्तिमको कार्यपालिका बैठकमा नै नीति तथा कार्यक्रम पारित हुनुपर्थ्यो अथवा बजेटको पनि सिलिङ मतलब आइसक्नु पर्थ्यो हो।
अनि बजेट त अगाडि आउनु पर्थ्यो, विभिन्न कारणले आउन सकेन, कार्यकालीन अब टाइममा चाहिँ हाम्रो धरानको समस्याले आउन सकेन होला, हामीहरूमा सहमति हुन सकेन, आफ्नो पाटो हो। आज चाहिँ नेपाल सरकारले तोके अनुसार चाहिँ स्थानीय सरकारको चाहिँ नगरसभाको उद्घाटन गर्नुपर्ने भन्ने बाटो चाहिँ कार्यनीतिमा कम्तीमा चाहिँ हामी सहमति उद्घाटन गरौँ भनेर सहमतिमा आएकै त हो। अहिले पनि हामी नगरसभाकै लागि आएको तपाईँ देखिरहनु भएको छ। अहिले भर्खरै चाहिँ मेयर साहब आइसकेपछि हिजो भएको अघि भएको निर्णय चाहिँ किन लेखियो, किन यसरी लेखेन, यसलाई सुधारौँ भन्दाखेरि म सक्दिनँ भनेपछि साथीहरूले चाहिँ पार्दै जानु भएको।
अब के हुन्छ?
यो अङ्क निर्धारण बिना भनेको चाहिँ के हो खासमा?
हजुर, अङ्क भनेको चाहिँ बजेट बिनाको बजेट।
अङ्क निर्धारण नगरिकन भनेको
अब विधि प्रक्रियामा आएपछि फेरि हामी आउँछौँ।
अब
यो विधि प्रक्रिया भनेको के हो त्यो पनि अलिक प्रश्न पार्दैन।
विधि प्रक्रिया भनेको जे चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 जे व्यवस्था गरेको छ, आफ्नो क्षेत्र अधिकार व्यवस्था गरेको छ। वडा सदस्य, वडा अध्यक्ष, कार्यकारी अधिकृत, महाशाखा, शाखा, प्रमुख सबैको चाहिँ अधिकारको चाहिँ सुनिश्चित गरेको छ नि त। त्यही अनुसार चाहिँ जुन विधिमा चाहिँ उहाँले चाहिँ भर्न लाग्नुभयो त्यो हामी
यो त अब यो लिसामा फेल भयो नि होइन र?
हो, त्यसको लागि आएको छ। अब निकास चाहिँ तपाईँको नेतृत्वसँग छ, कोही पहल गरेको उहाँले लिनु परेको छ होइन। हाम्रो सकारात्मक भूमिका रहिआएको छ अहिले पनि। अघि बैठकमा तपाईँले हेर्नु सधैँभन्दा हामी आजको बैठकमा, हिजोको बैठकमा अलिक चाहिँ तपाईँको मिलाएर लैजाउँ भन्ने एङ्गलबाट चाहिँ हामी बढी चाहिँ भूमिका खेलिरहेको छौँ। मैले चाहिँ त्यो खालको मेरो भूमिका पनि रहिरहेको छ, सबै साथीहरूको भूमिका पनि त्यो खालको रहिरहेको छ। तपाईँलाई हिजो र अस्ति आजको बैठक त खासै चाहिँ तपाईँको चाहिँ चर्काचर्की बहसमा छैन नि त, मिलाएर लैजाउँ भन्ने कुरामै केन्द्रीकृत छ। जसरी हुन्छ धरानलाई चाहिँ तपाईँको अगाडि बढाउँ भन्ने केन्द्रबाट छ। तर चाहिँ अब जसले सोधिदिनु पर्ने त्यो कुरा नसोधेको समस्या भएको छ। अब जे निर्णय भएको त्यो लेखिदिनु पऱ्यो नि, तपाईँहरू पनि हुनुहुन्छ त्यहाँ, तपाईँहरूसँग भिडियो रेकर्ड होला, जे अहिलेको कार्यपालिकामा निर्णय भएको त्यो कुरा लेखिदिनु पऱ्यो नि त। निर्णय एउटा हुन्छ, लेख्ने कुरा एउटा त मान्ने हुँदैन नि त्यो कुरा। त्यति कुरा चाहिँ तपाईँहरूले
भनेपछि कार्यपालिकामा निर्णय भएको कुरा यहाँ अक्षरमा लेखिएन है,
यो अक्षरमा पालना भएन, निर्णय लेख्नमा लेखेन।
मात्रै कुरो नमिलेको, शब्दमा मिलेन।
अब त्यसलाई शब्दमा निर्णय भएको कुरा लेखेन भनौँ न, निर्णय एउटा भयो लेखेन, त्यो अर्कै
माइनेटमा लेखिएन।
जस्तो
कुरा लेखेर आयो क्या, प्रक्रिया अनुसार गर्ने
अब
प्रवक्ताजी एउटा मेरो क्वेसन, जस्तो अस्ति तपाईँको सभाको बेला पनि तपाईँले एउटा उहाँले चाहिँ यसरी बजेट तयार गर्नुभएको छ, त्यतिखेर अब दुई लाइन सङ्घर्ष हुन्छ भन्दै हुनुहुन्थ्यो, भनेपछि उहाँले आफ्नो छुट्टै एउटा बजेट तयार गर्नुभएको छैन, त्यो कतै त्यो पारित हुन्छ कि भन्ने डर अथवा के हो?
त्यस्तो होइन, त्यस्तो होइन। अब सङ्घर्ष दुई लाइन हुन्छ, उहाँ पनि मेरो, उहाँका पनि आफ्नो चाहना भावना होला होइन, हामी पनि जनताबाट मनोनीत भइरहेको छ, हाम्रा पनि कुरा होलान्। तर हाम्रो मेयर त उहीँ हो नि त, उहाँले चाहिँ मेरो यो चाहना छ, यति चाहिँ एडजस्ट गरिदिनु पर्छ तपाईँहरूले भन्यो भने हामी गरिहाल्छौँ। तर क्षेत्राधिकार मित्र त भएन नि। बजेट बनाउने अधिकार त फेरि चाहिँ यो बजेट तर्जुमा समितिसँगै छ नि त।
भनेपछि
म मेरा यति कुरा एडजस्ट गरिदिनु पऱ्यो भन्यो भने त हामी गरिहाल्छौँ, त्यो कुरो त पनि छ नि।
क्षेत्राधिकार मिचियो।
अब तपाईँ यसरी बुझ्नुहोस्, मैले बारम्बार भनेको कुरा यही हो।
अब प्रवक्ताजी अर्को कुरा चाहिँ अब 15 अध्यक्षज्यूले चाहिँ के भन्नु भने हामीले बहिष्कार गरेको होइन त भन्नुभयो, तर सबै हिँड्नुभयो तपाईँहरू। अब यसलाई के भन्ने हामीले चाहिँ?
अब कस्तो खालको शब्द छनौट गर्नुहुन्छ, धरानमा नयाँ नयाँ शब्दको विकास भइरहेको छ।
त्यही त।
अब चाहिँ आएका बहिष्कार भने त आउँदै नआएकोलाई बहिष्कार आएर असल मञ्चका साथ धरानको नगरसभा सम्पन्न गर्न आएको मान्छेले बहिष्कार कसले गर्छ त भन्नु त? नेतृत्वले त्यसलाई आएका मान्छेको रक्षा गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो नि त। यहाँभित्र बसेको मान्छेलाई चाहिँ हलमा छिराउन सक्नु भएन नि, त्यो बाटो त उहाँले बिगार्नु, तपाईँ देखिरहनु भएको छ त, यसलाई बहिष्कार नभन्न मिल्दैन
अध्यक्ष, अब तपाईँ मात्रै वडा अध्यक्ष पनि होइन कि तपाईँ नगरकै एउटा पार्टीको नेतृत्व पनि हो होइन? नेतृत्वको हिसाबले अब यो समग्रमा यो जे बिग्रिँदै गएको छ यसलाई सपार्ने जिम्मेवारी त सबैको नै छ होइन, पार्टीको पनि छ, तपाईँ अध्यक्षको हिसाबले अथवा प्रवक्ताको हिसाबले अब कसरी सपार्ने? अब
होइन। मैले भन्दिनँ, भूमिका सबैको छ, जस पनि सबैको छ, अपजस पनि सबैको छ। हाम्रो भागमा वडा अध्यक्षको हैसियतले, तपाईँको चाहिँ नि प्रवक्ताको हैसियतले कति पर्छ त्यो लिन हामी तयार, तर मैले मात्रै चाहिँ भूमिका र पहल कदमी लिएर त सम्भव हुँदैन। जो मुख्य नेतृत्वले चाहिँ नेतृत्व र तपाईँको पहल कदमीले भूमिका लिनुपर्छ। विशेष जिम्मेवारी त उहाँको हुन्छ। भोलि नगर सफल भएर गयो भने चाहिँ प्रवक्ताले सफल बनायो भन्छ त, भन्दैन नि त। बिग्रेर गयो भने उहाँले चाहिँ बिग्रेर गयो। हिजो धरानमा चाहिँ तपाईँको चाहिँ ठुलै कायापलट भयो जस्तो गरेर आयो, उहाँले गरेर आयो भनेर आयो मिडियामा। अब बिग्रिँदा पनि उहाँकै बिग्रेर आउला नि त। तर हाम्रो अहिलेसम्मको भूमिका जोड्ने कुरामै केन्द्रित छ। हामी बल के गरेको छौँ भने यहाँको भावनाहरू जोडौँ, यहाँको सम्बन्ध जोडौँ, धरानलाई एकात्मकतामा लैजाउँ भन्ने कुरा त हाम्रो विशेष जोड रहिआएको छ होइन। तर चाहिँ नेतृत्वले यसलाई चाहिँ सही ढङ्गले सम्बोधन गरेर समस्या आइरहेको छ। त्यो चाहिँ कस्तो हटिपना भन्छु कि म, त्यो हट्टीपनाले यहाँ कसै जित्ने र हार्ने कुरा छैन, जे निर्णय भएको त्यो कुरा लेख्दा के बिग्रिन्छ, बिग्रिन्छ के भन्छ?
यो गतिविधिलाई धरानी जनताले कसरी बुझ्ने क्या? एकदम ढिलासुस्ती भइरहेछ।
अब जनताले त तपाईँको चाहिँ कसरी बुझ्नुहुन्छ, तर चाहिँ जनताले कसरी बुझ्नुपर्छ भन्न म अपिल गर्छु भने कम्तीमा चाहिँ नि जे निर्णय भएको त्यो कुरा लेखिनुपर्छ। विधि र पद्धतिभन्दा माथि त हामी कोही पनि छैनौँ नि त। कसैको पक्ष र विपक्षमा लागेर भन्ने कुरा एउटा पार्ट हो, तर विधि पद्धति त मान्ने कुरामा चाहिँ कोही पनि पछि हट्नु हुँदैन। विधि पद्धतिमा मेयर साहब पनि आउनुपर्छ, हामी पनि आउनुपर्छ, हामी आएकै छौँ, उहाँले विधि पद्धतिमा आउनुपर्छ। त्यसमा चाहिँ अब प्रमुख प्रशासनिक अधिकृतले पनि भूमिका निर्वाह गर्नुपर्छ। उपयोग गर्ने कुरामा तर मेरो भूमिका रहन्छ, हिजोभन्दा फरक मेरो भूमिका रहन्छ।
जस्तो अब अहिले यो जुन घटना अहिले परिघटना बन्यो, अब यसले त फेरि भोलि गाली खाने त तपाईँहरू नै हुनुहुन्छ सोसियल मिडियामा एक किसिमको होइन, त्यसलाई हजुर।
अनि गालीसँग त के गर्नु, बुझेर मान्छेले गरेको दिएको सुझाव चाहिँ मान्य हुन्छ। अब चाहिँ आँखा बन्द गरेर दिएको गाली त स्वीकार्य छ फेरि।
अब एक खालको भाष्य के छ भने अब मेयरज्यू स्वतन्त्रबाट अब फेरि दलहरूले चाहिँ घेराबन्दी सुरु भयो भन्ने आरोप आउँछ तपाईँहरूमा।
होइन, आरोप त अब चाहिँ आउँछ, आरोप त अब उहाँलाई पनि आउँछ, हाम्रा पनि समर्थक होलान्, उहाँको पनि समर्थक आउँछ। र स्वतन्त्र चाहिँ नेपालमा मेयर साहब पनि होइन नि, 26 ठाउँमा स्वतन्त्र जितेका छन्। सुन्नुभयो तपाईँले कहीँ यस्तो समस्या? नेपालका 26 ठाउँमा स्वतन्त्र उम्मेदवार जितेका छन्, सांसद कति छन्, त्यहाँदेखि स्थानीय तह थुप्रै छन्, सुन्नुभएको छ। अनि हुँदै बेग्लै चाहिँ भूपग्रहमा जस्तो चाहिँ समस्या किन आइरहेको छ त?
प्रवक्ताज्यू, संजोग चाहिँ के भयो भने अस्ति काठमाडौँ महानगरमा पनि फेरि यस्तै बहिष्कार भयो त्यहाँ पनि।
होइन, त्यहाँ चाहिँ नगरसभामा पनि त्यस्तो भएको छैन। उहाँ त्यहाँ चाहिँ कस्तो भने सामान्य नगरसभा उद्घाटन भयो, अन्तिममा चाहिँ त भएको, त्यहाँ चाहिँ यति साह्रो विवाद भएको छैन। पहिलो विवाद सुनेको त्यहाँ चाहिँ अलि
प्रवक्ताज्यू, अब हामीले धरानी जनताले बुझ्नु पर्दाखेरि चाहिँ विधि र प्रक्रिया भन्दा चाहिँ अलिकति माथि रहेर चाहिँ मेयरले चाहिँ नि होइन यो चाहिँ अलिकति यसले अप्ठ्यारो पाऱ्यो भन्ने कुरा।
उहाँ शासक हुनुपर्ने प्रशासक हुन चाहिरहनु भएको छ। धरान जनताले मेयर बनाएको कार्यकारीको भूमिका हुनुपर्ने समस्या भइरहेको छ। उहाँलाई प्रशासक हुने रहर छ क्या, उहाँलाई हुन।
आज चाहिँ नगर सभा बस्न सकेन। 14का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईजी हुनुहुन्छ।
होइन, सबै कुराहरू आइसक्यो, सहभागी नभएको होइन, सहभागी भएकै छौँ। अलिकति प्रक्रिया नपुगेको हुनाले अहिले स्थगित भएको, यो बहिष्कार पनि होइन। यसलाई कसैले नि वास्तवमा तपाईँ हामीले यसलाई चाहिँ नराम्रो खालको समाचार सम्प्रेषण पनि गर्ने होइन। प्रक्रिया नपुगेको हुनाले प्रक्रिया पुर्याउनको लागि समय मात्र दिएको, अरू केही पनि सबै कुराहरू त आइसकेका छैन।
फेरि राम्रो होइन, राम्रो समाचार सम्प्रेषण गर्न त केही हुनु पऱ्यो नि त, खराब
होइन सुन्नु न, अब तपाईँ यस्तो हुन्छ नि त, अब होइन सुन्नु न, हाम्रो अब प्रवक्ताज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। अब यो धेरै कुराहरू नराखौँ, प्रक्रिया नपुगेको हुनाले अहिले स्थगित भएको, ए त्यो बहिष्कार सहिष्कार गरेको होइन, स्थगित पनि नभन्नु तपाईँलाई।
स्थगित चाहिँ भएको भन्नु
अहिले प्रक्रिया नपुगेको हुनाले प्रक्रिया पुर्याउनको लागि समय मागेको मात्र हो, प्रक्रिया पुर्याउनको लागि समय मागेको मात्र हो।
हजुर।
अध्यक्षज्यू, समय चाहिँ कहिलेसम्म?
जस्तो पार्टीको अब संसदीय दलका नेता र मेयर उपमेयर बसेर कुरा गर्दा हुँदैन थियो, तपाईँहरू छोडेर एकजनाले जाउँदा जाउँदा छुट्टी भन्ने बित्तिकै जानुपर्ने हो त तपाईँहरू।
होइन त्यो सुन्नु, अब त्यो चाहिँ कसले कहाँ के होइन, त्यो कसले कहाँ के भन्नु, त्यो सुन्नुहोस् न, त्यो कसले होइन होइन यस्तो यस्तो सुन्नुहोस् है, त्यो कसले कहाँ के भन्नु।
यो केलाकेटी जस्तो भयो नि त, अब पानी पर्दाखेरि छुट्टी भने चाहिँ अहिले त्यो आयो आएछ।
अब नगर प्रमुखज्यू पनि उठेर हिँड्नुभएको छ होइन। अब नगर प्रमुखज्यूले पनि बसेर चाहिँ, किन नगर प्रमुखको त हामी त उहाँ त अभिभावक हो, उहाँले त कमसेकम ल यसरी जाउँ भनेर मात्र भनिदिँदा पनि हुन्थ्यो नि त। तर एउटा के छ भने एकले अर्कालाई स्वीकार चाहिँ गर्नुपर्छ, यहाँ चाहिँ एकले अर्कालाई स्वीकार नगरे जस्तो देख्यो क्या होइन। मैले मेरो बुझाइमा चाहिँ है, व्यक्तिगत बुझाइ होइन, र जे छ त्यही कुराहरू तपाईँ राख्नुहोस्। प्रक्रिया नपुगेको हुनाले अहिले चाहिँ स्थगित पनि होइन, एउटा समयमा प्रक्रिया पुर्याउनको लागि समय लिएको मात्र हो।
यो अध्यक्ष नगरसभाकै दिन यसो कुरा नमिल्दा त अलिक राम्रो भएन नि त फेरि।
होइन यो नगरसभाको दिन जस्तो अब पूर्व तयारी पनि कति कति कुराहरू भएका थिएनन्, ती कुराहरू सबै तपाईँहरूलाई जानकारी छ।
जिरो आवरमा यो त राम्रो देखेन नि त।
पूर्व तयारीको कुराहरू पनि हुन्छ नि त होइन। अब बजेट तर्जुमाको कुराहरू पनि छन्, धेरै कुराहरू छन् त्यहाँभित्र, सिलिङ बजेटका कुराहरू छन् होइन।
अब यसरी ढिला सुस्ती हुनु त तपाईँहरूकै छ, तपाईँलाई अस्ति त्यत्रो अब कानुन मिच्यो भनेर फेरि बहिष्कार गर्ने भनेर पत्रकार सम्मेलन पनि गर्नुभयो।
अब
त्यो मेसेज त तपाईँहरूलाई रङ मेसेज जाने भयो नि त, तपाईँहरूलाई लान्छना लाग्ने भयो नि त।
होइन हामीले सुन्नु न, कानुन बिचो भन्ने भन्दा पनि वास्तवमा धरान उपमहानगरपालिका चाहिँ जनप्रतिनिधिको मात्र हो कि यहाँको नागरिकको पनि हो, सबैजनाको साझा दायित्व होइन, तपाईँहरूको पनि उत्तिकै दायित्व छ हो कि नि त। अब सबै कुराहरू देखिराख्नु भएको छ तपाईँहरूले अहिले होइन। वास्तव यति मात्र केही भएको पनि होइन। यो अहिले के छ भने सामान्यतया हामीले काम गर्दै जाँदाखेरि सुन्नुहोस्, काम गर्ने मान्छेलाई ठेस लाग्ने हो नि त, काम नगर्ने मान्छेलाई ठेस लाग्छ र काम गर्दै जाँदाखेरि प्रक्रिया पुर्याउन सकिएन। त्यो प्रक्रिया पुर्याउनको लागि नगर प्रमुखज्यूले भयो, यहाँ हामी कार्यपालिका सदस्य वडा अध्यक्ष लिएर प्रक्रिया पुऱ्याएर फेरि भयो कि त्यो गलत अर्थ है।
त्यही त अहिले त्यो कुरा अहिले त्यत्रो संघर्ष त तपाईँहरू अब मेम्बर अब संसदीय दलका नेता भन्ने कुरा भएको छ, उहाँहरू र मेयर उपमेयर बस्दा हुँदैन थियो र अनि अहिले के रात परेको छ?
अब फेरि त्यही अहिले बस्नको लागि जानुभएको कि नगरमा होइन, नगरपालिका अहिले जानु सबैजना उतै जानुभएको छ होइन, नगरपालिका जानुभएको छ, उतै बस्नको लागि जानुभएको होला।
अब तपाईँ त तपाईँ
अब मलाई चाहिँ खबर पनि गराएको छैन, खबर गर्नु म पनि जान्छु त्यही होइन।
अब तपाईँ त वडाध्यक्ष
अध्यक्षज्यू,
ल हवस् त, धेरै धेरै अब सुन्नुहोस् हजुर
मात्र, तर अध्यक्षज्यू तपाईँ वडाध्यक्ष मात्र होइन, एउटा पार्टीबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन, काठमाडौँको
हजुर।
संसदीय दलको हिसाबमा
संसदीय दलको हिसाबले।
होइन, संसदीय दलको हिसाब भन्दा पनि मलाई पार्टीले त संसदीय दलको चाहिँ नेता हो भनेर भनेको छैन, मैले वडा अध्यक्षको तर्फबाट मात्रै बोल्दैछु होइन।
तर अब यो यसलाई सहज बनाउन
त्यो समय चाहिँ कहिले आउँछ होला अध्यक्षज्यू?
पार्टी हजुर।
समय माग गरिराख्नु भएको छ होइन, कहिले आउँछ होला?
ल अब सुन्नु न, यी कुरा सबै बुझ्नु भएको छ। यतापट्टि अब अरूसँग पनि भन्नु न।
यो सदस्यज्यूहरूलाई पनि सोध्नु न, सदस्यज्यूहरूले
दर्शक यहाँ 16को वडा अध्यक्षज्यू हुनुहुन्छ मुरारी प्रसाद भट्टराई।
हजुर नमस्कार अध्यक्षजी, अब यो आज बहिष्कार पनि होइन भन्नुहुन्छ, नगरसभा पनि भएन भन्नु हामीले।
नमस्ते।
अब अघि हुटिङ लगाएको छुट्टी नै हो त त्यसो भए?
सर्वप्रथम त तपाईँहरूले प्रश्न सोध्नुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले हामीलाई सोध्ने भन्दा पनि सम्पूर्ण कुराहरू यहाँहरूले यथार्थ देखिराख्नु भएको छ। अघि कार्यपालिका बैठक बस्यो, त्यो बैठकमा एउटा निर्णय भयो, त्यो निर्णय बमोजिम जानुपर्छ भन्ने हामी सबैको माग थियो। त्यही बमोजिम सबै हामी कार्यपालिका सदस्यहरू, यो नगरसभामा चाहिने जति सबै सदस्यहरू उपस्थित भएको थियौँ। तपाईँहरूले देख्नु भएको छ हलमा यहाँ हामी उपस्थित भएको। बहिष्कार भने भए त हामी यहाँ आउने नै थिएन, अघि कार्यपालिका बैठकै बस्ने थिएन। कार्यपालिका बैठक बसेर त्यहाँ भएका सहमतिहरू अनुसार कार्यान्वयन गर्न जाउँ। साँच्चै भन्नु हो भने त अहिलेसम्म हाम्रो वार्ड वार्डमा सिलिङ पनि आएको छैन, बजेट बनाउँदाखेरि अपनाउनु पर्ने प्रक्रियाहरू पनि अपनाएको थिएन। र पनि यो गलत म्यासेज बाहिर नजाओस् भनेर तपाईँहरूलाई पनि थाहा छ यो कुरा। तपाईँहरूले यो हामीलाई भन्दा पनि प्रमुख प्रशासकीय र मेयर साहबलाई सोध्नुभयो भने अझ छर्लङ्ग हुन्छ। बजेट कसरी बन्छ, बजेट बनाउने प्रक्रिया के हो। आज हामीलाई वार्ड वार्डमा जनताहरू आएर खै हामीसँग छलफल, भोलि त बजेट बन्ने हो 10 गते भनेर जनताहरूले सोधिरहेछ। हामीलाई सिलिङ आएको छैन, आउँछ आउँछ, आइसकेपछि भोलिसम्ममा तपाईँहरूलाई सिलिङ आएपछि 9 गतेसम्ममा हामी तपाईँहरूसँग बस्छौँ, छलफल गर्छौँ। तर आज पनि यो बैठक हुने बेलामा, यहाँ नगरसभा हुने बेलामा अङ्क भनेर किटान गरेर आएको थिएन। र पनि हामी ठिक छ, अब यो बाहिर गलत सन्देश नजाओस् धरानको भनेर हामीले कमसेकम ओपनिङ उद्घाटन चाहिँ गरौँ, तर अघि कार्यपालिकामा भएको निर्णयहरूलाई कार्यान्वयन गरेर गरौँ भन्ने हाम्रो जुन थियो, हामी सबैले कार्यपालिका सदस्यहरू, नगर सदस्यहरू सबैले मेयर साहबलाई यो भाषामा यो लेखौँ भनेर हामी सबैले आग्रह गऱ्यौँ। म त्यो गर्न सक्दिनँ भन्नु, किनभने उहाँ यत्रा सारा कार्यपालिका सदस्यहरूले, नगरसभाका सदस्यहरूले भनेको अनुरोधलाई मेयर साहबले अङ्गीकार गर्नु भएन, उहाँले किन स्वीकार्नु भएन त्यो चाहिँ उहाँलाई सोध्ने कुरा हो, होइन? अब तपाईँहरूले हामीले बहिष्कार गर्यो भन्ने कुरा त्यो चाहिँ गलत हो। बहिष्कार हो भने हामी यहाँ आउने नै थिएनौँ। हामी कार्यपालिका बैठकै कुनै प्रक्रियै पुरा नगरिकन कार्यपालिका बैठक बोलाउँदा त हामी यो नगरसभा हुनुपर्छ भनेर हामी आज कार्यपालिकाको बैठकमा उपस्थित भयौँ। जबकि हाम्रो वार्ड वार्डमा बजेटको सिलिङ आएको छैन, जनताहरूसँग बसेर के के योजनाहरू कहाँ कहाँ पार्ने भन्ने कुराको छलफल गरेका छैन, विषयगत समितिहरूको बैठक बसेका छैन। सबै डामाडोल अवस्थामा पनि यो चिजलाई बाहिर जान दिनु हुँदैन, घरभित्रको कुरा घरभित्रै मिलाउनुपर्छ भनेर हामी सबै कार्यपालिका सदस्य, नगर सदस्यहरूको पनि आपत्ति थियो। उहाँहरू सबैलाई सम्झाएर हामी सबैले, एमाले होस् चाहे माओवादी होस् चाहे काङ्ग्रेस होस्, यो धरानको विषय भएको हुनाले यसलाई डेडलक बनाउनु हुँदैन भनेर उहाँहरूलाई पनि सम्झाएर उहाँहरूले पनि हामीलाई आपत्ति जनाइराख्नु भएको थियो। खोइ बजेट खोइ, तपाईँहरू के गरिराख्नु भएको छ? कार्यपालिका बैठकमा तपाईँहरू यो विषयमा कुरा उठाउनु भएको छ कि छैन? मेयरसँग संवाद छ कि छैन? प्रमुख प्रशासकीयसँग संवाद छ कि छैन? उपमेयरसँग संवाद छ कि? हामी संवाद गरिरहेछौँ, हामी समस्याको निकास निकाल्छौँ भनेर भनिरहेको थियौँ। तर निकास निस्केको पनि हो आजको कार्यपालिकाको बैठकबाट। तर यहाँ आइसकेपछि हामी सबैको अनुरोधलाई मेयर साहबले अब के कारणले के कति उहाँले बुझ्नुभयो, के कति कारणले त्यो कुरालाई अस्वीकार गर्नुभयो, त्यो चाहिँ अब उहाँलाई सोध्नु होला, होइन? हामीले बैठक बहिष्कार गरेका छैन।
अध्यक्षजी, जस्तै मैले चाहिँ बुझ्न खोजेको चाहिँ नि, जस्तै कार्यपालिका बैठकमा निर्णय भयो र यहाँहरूले माइन्टिङको कुरा गर्नुभयो, खासमा चाहिँ शब्द र भागाको कुरा गर्नुभयो, खास के लेख्नुपर्ने थियो माइनेटमा, के चाहिँ भएन र यहाँहरू बाहिर बाहिरबाट चाहिँ आज?
हजुर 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 हजुर। जस्तो बजेट बन्ने प्रक्रिया छ नि, आज हामी यसरी पेस गर्ने, तर बजेट बन्ने प्रक्रियालाई चाहिँ समयको अभावले त्यो प्रक्रिया पुरा नभएको हुनाले त्यो प्रक्रिया पुरा गर्दै आइसकेपछि मात्रै बजेट पास गर्ने भन्ने भाका लेखिनु पर्थ्यो।
हजुर हजुर। ए अर्को सभामा
हजुर, अर्को सभामा त्यो लेखिनुपर्छ भन्ने हाम्रो माग हो, होइन? त्यसले चाहिँ किनभने कानुनले सबैलाई बाँध्छ। भोलि हामीलाई सोध्नुहुन्छ नि पत्रकारहरूले, तपाईँहरूले सोध्नुहुन्छ कानुन मिच्ने अधिकार तपाईँहरूलाई कसले दियो भने के भन्ने हामीले? हामी त कानुन र विधि र प्रक्रियामा जाने होला नि त। त्यो विधि प्रक्रिया र कानुन मिच्ने अधिकार त हामीलाई छैन। भोलि तपाईँहरूले सोध्नुहुन्छ खोइ तपाईँहरूको बजेट तर्जुमा समितिको बैठक खोइ, तपाईँहरूले वार्ड वार्डमा भेला गरेको खोइ, वार्ड वार्डबाट आएको योजनाहरू खोइ भनेर भोलि सोध्नुहुन्न तपाईँहरूले हामीलाई। अनि हामी के त्यति बेला तपाईँहरूसँगै हामीले भ्याइनौँ भन्ने प्रक्रिया त पुऱ्याउनु पऱ्यो होला नि त।
त्यो प्रक्रिया पुर्याउनको लागि त्यो भाषा लेखेर जाउँ भन्ने हाम्रो उयो।
त्यो प्रक्रिया नपुगेको
त्यसमा चाहिँ
त्यो कुरा उल्लेख भएन।
हुनाले स्थगित हुन पुगेको हो।
उल्लेख नभएको हुनाले गर्दाखेरि मेयर साहब त्यो कुरो उल्लेख गर्न मान्नु भएन होइन। अब त्यो के कारणले उहाँले मान्नु भएन त्यो चाहिँ उहाँलाई नै सोध्नु होला होइन। यिनै कुराहरू राखेँ,
आजको यो
अब यो डेडलक कसरी अब यसलाई?
बाँकी कुराहरू फेरि अब यो चाहिँ अब मेयर साहबले त्यो चाहिँ अब गार्जेनले मेरो घरमा समस्या आयो भने मैले गर्ने हो नि त, समस्याको समाधान मैले गर्ने हो नि त, अभिभावक त मैले निभाउने हो नि त।
फुकाउने।
त्यसैले यो धरान उपमहानगरपालिकाको अभिभावक मेयर साहब हो। त्यो चाहिँ उहाँले हाम्रो दल संसदीय दलका नेताहरूलाई बोलाएर, प्रमुख प्रशासकीयलाई बोलाएर, उपमेयरलाई बोलाएर, किनभने उहाँको अर्को सहयोगी त उपमेयर पनि हो, उहाँहरूलाई बोलाएर उहाँले समस्याको समाधान निकाल्नुहुन्छ होला भन्ने पूर्ण विश्वास छ र निस्किनुपर्छ भन्ने पनि हाम्रो आग्रह छ। हस्त धन्यवाद, नमस्कार। हस्।
दर्शक महानुभाव, अहिले चाहिँ नगरसभा यहाँ सबै तयारी भएर पनि आज चाहिँ बस्न सकेन र यो कहिले बस्ने भन्ने कुरोको टुङ्गो लागेको छैन र सबै तयारी पुरा भइसकेपछि यहाँ माइन्डेटमा लेखिएन भनेर चाहिँ स्थगित गरिएको छ भनेर जानकारी दिएँ। ल अहिले चाहिँ यसरी दर्शक महानुभाव सबै तयारी पुरा भएर पनि आज चाहिँ धरान उपमहानगरपालिका नगरसभा चाहिँ स्थगित भएको छ र सम्पूर्ण तयारीको बावजुद पनि यो स्थगित गरिएको छ। अब यो के कारणले किन भन्ने कुरा वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ र यसरी र आजलाई यति नै जानकारी दिए दर्शक महानुभाव। र यसरी नगरसभा नहुँदा चाहिँ अब कसरी बजेटहरू विनियोजन हुन्छ भन्ने कुरा अर्को भिडियोमा जानकारी दिने नै छु। हस् त, नमस्ते।